सिम्लन्छौँ र बस जय सियाराममा हाम्रो सकिन्छ। अब त जय सियारामबाट सिया पनि हरायो, श्रीरामै रह्यो क्या। अब जे होस्, मैले एउटा जनकपुरको मिथकीय पक्षको बारेमा यसरी विकास गरेर हामी जनकपुरको एउटा अर्को परिचय, मैले सामान्य समय छैन, म जाने हो त महिनौ बोल्नुपर्ने हुन्छ, तर छोटै छोटो सेवा गागरमा सागर भर्ने जुन अवस्था छ, तर पनि मिथकीय कालमा हामी यो हेर्छौँ भने त्यसपछि एउटा प्राग ऐतिहासिक काल, हामी प्राग ऐतिहासिक काल भन्दाखेरि एउटा पुरातात्विक हिसाबमा त अर्कै हुन्छ, तर यहाँको विकासको हिसाबमा एउटा हामी राख्न सक्छौँ, एउटा या यसलाई भन्न सक्छौँ आध्यात्मवादको प्रतिवादी दर्शनको क्षेत्रमा जाने हो भनेपछि हामी बुद्धलाई हेर्नुपर्छ। हामी बुद्ध मिथिलाका पनि थिए, तर हामी एकटक हामीले लाग्छ यो त बुद्धको क्षेत्र नै होइन, यहाँ जैनका चिजहरू छन्, त्यसका बारेमा पनि बहस छैन। अब थोरै अन्तर्विरोधहरू माथि उठ्दैसकेपछि अब हामी भन्छौँ, डाक्टर विमल लेख्नुहुन्छ, अब यहाँ के अरे बुद्ध पनि आउनुभएको थियो, जैनका पनि तीर्थङ्कर यहाँ आएका थिए। अब भयो यहाँ के अरे नैमिया के अरे नेमुवा टोलमा नेमिनाथ थिए, मल्लीनाथ के मल्लीवारामा थिए भन्ने चर्चाहरू हुन थाल्छ। तर नामले पुग्दैन, तिनका दर्शनहरूको बारेमा बहस हुनुपर्छ भने यो पनि जनकपुरको एउटा गर्व। यसरी हामी छोटो छोटोमा जाँदाखेरि यहाँ हामी रोक्न सक्छौँ। यसलाई तपाईँ अध्यात्मवादका या यसलाई दार्शनिक भाषामा भन्ने आदर्शवादका प्रतिवादहरू, प्रतिरोधी दर्शनहरू, प्रतिवादी दर्शनहरूको रूपमा यी दर्शनहरू विकास भएका हुन्। चार्वाकको एउटा स्वभाव नै छ मिथिलामा खोज्ने हो भने हरेक चिजमा विश्लेषण गर्ने। पञ्चमहाभूत भन्ने जुन आध्यात्मिक दर्शनको पञ्चमहाभूत हो, क्षितिजल पावक गगन समीरा, चार्वाकले होइन पाँचवटा कहाँ हो र चारवटा मात्रै हो भन्थे कि अग्नि, वायु, आकाश, पृथ्वी, जल, यो पाँचवटा भन्ने गर्थे। चार्वाकहरूले चारवटा मात्रै हो भन्थे कि आकाश भन्ने तत्त्व हुँदैन, चारवटा मात्रै हुन्छ। अनि उनलाई प्रश्न गरेर यो पाँचौँ कहाँबाट छ, आकाश कहाँ छ, के छ यो? उनले भने यो चारवटैकै प्रतिबिम्बन आकाश हो। उनले अर्को प्रश्न गर्यो, होइन यो सबै हो भनेपछि त मान्छे फरक फरक किन हुन्छ? चारवटै तत्त्व हो भनेपछि फरक कसरी हुन्छ मान्छे? कोही मान्छे हुन्छ, कोही गाई हुन्छ, कोही भैँसी हुन्छ, कोही चरा हुन्छ, किन हुन्छ? अनि उसले त्यति बेलाका तार्किक उसको जो सीमा थियो उनमा उनले भनेका थिए चारवटै तत्त्वमाको जुन समीकरणहरू परिवर्तन भइरहन्छन्, मात्राका फरकहरू जो मिलाउने हुन्छ अनि चिजहरू फरक फरक बन्छन्। उनले त्यति बेला तार्किक आधारमा भनेका थिए। आज ती तर्कहरू आज विज्ञानले सिद्ध गरिरहेको स्थिति हो कि दुईटा तत्त्व के अरे अक्सिजन, नाइट्रोजन र पानीको निर्माणको प्रक्रियामा ती तत्त्वहरूको मात्राको फरकहरूले अरू अरू चिज पनि बन्छ। र अहिलेको विज्ञानले सिद्ध गरिरहेका चिजहरू उनले तार्किकतामा जवाब दिएका थिए, त्यसलाई वैज्ञानिक सिद्धता गर्न सकिँदैन। तर तात्पर्य के हो भने उनले भौतिकीय नियमहरूलाई आफ्नै परिवेशमा उठाइरहेका थिए। त्यो एउटा महान काम, क्रान्तिकारी काम गरिरहेका थिए। ती चिजहरू मिथिलाका दर्शनमा पनि खोज्न सकिन्छ। जो बलात् एउटा हिंसा छ जसले त्यसलाई बलपूर्वक निषेध गरेर त्यो हिंसालाई अन्धकारमा धकेलिदियो। र तपाईँले भनौँ यो आन्वीक्षिकी सिद्ध्याएर, अझ भनौँ शास्त्रार्थका परम्पराहरू सिद्ध्याएर विचार निर्माणका नयाँ विचारका प्रक्रियाहरू, विवेक प्रज्ञाका तार्किकताहरूका जुन दिशाहरू थियो पुरा बन्द भयो। र त्यसकै परिणाम थियो त्यसपछि हामी कहाँ पछि पुराण लेखिएन के, पहिला वेद लेखियो, त्यसपछि पुराण लेखियो, त्यसपछि अन्य ग्रन्थहरू लेखियो। तर त्यसपछि ग्रन्थ लेखिएन, टीका मात्रै लेखियो कि पुराण लेखिएकामा लेखेकाहरू। तपाईँले एउटा हजारी प्रसाद द्विवेदी भारतके, उनले भने 5औं शताब्दीदेखि लिएर त टीका युग सुरु भइगयो उनले भने कि अहिले टीकाहरू आए, त्यही धर्मका रूपमा सम्प्रदायहरूको रूपमा विकास हुँदै गयो कि जोसँग सबैले एउटा आफूतर्फबाट टीका लेख्ने अनि त्यसपछि त्यसैलाई सम्प्रदाय बनाएर अगाडि बढाइदिने। त्यसपछि त यो सम्प्रदाय निर्माण यो त एउटा बिजनेस जस्तो भइगयो, अहिले पनि भइरहेको छ कि एउटा त्यो स्थिति छ कि। खैर यो विषयमा नजाउँ, म जनकपुरमा छु, धेरै गम्भीर मैले शास्त्रका आलोचनात्मक पक्षहरूमा मैले थोरै जान खोजेँ। मैले यति भन्न खोजेको हो, जनकपुरका मिथमा हामी यी विषयमा यदि अनुसन्धान गऱ्यौँ, खोजी गऱ्यौँ भनेपछि हाम्रा गर्व जनकपुरका लागि गर्वका विषय यिनी हुन सक्छन्। जुन मिथमा हामी गर्व गर्छौँ त्यो सीता मात्रै होइन, त्यो जनक पनि हो, जनक सँगसँगै गालव पनि हो, ती एउटा अर्को पञ्चशिख पनि हो, त्यहाँ एउटा ती चिजहरू, ती सबै चिजहरू छन् त्यो मिथिलासँग जोडिन्छन्, जनकपुरका मिथसँग जोडिन्छन्। यो इतिहाससँग म अब इतिहासमा आउन चाहन्छु। म इतिहासमा जहाँसम्म जनकपुरको कुरा गर्ने भनेपछि मैले आफू हेर्दाखेरि जनकपुरको इतिहासलाई कमसेकम 1000 वर्ष लम्ब्याउन सकिन्छ, 1000 वर्ष ल्याउन सकिन्छ। किन भनेपछि जनकपुरको वर्तमान जनकपुरको आधुनिक जनकपुर त हामी हेर्छौँ आजभन्दा 350 वर्ष पहिला औरङ्गजेबको मृत्यु 1707 या 1652देखि 1700 आसपासमा हामी आधुनिक जनकपुरको निर्माणको हाम्रा दुईटा संस्थापक भेटिन्छन्, नवलकिशोर दास के अरे सुरकिशोर दास र चतुर्भुज गिरी, दुईटा हामी पाउँछौँ। तर त्योभन्दा पहिला पनि, यो भनेको त नजिक, धेरै नजिक भयो, योभन्दा पहिला जाँदाखेरि 14औँ शताब्दीमा 15औँ शताब्दीमा विद्यापतिको पुरुष परीक्षामा, माफ गर्नुहोला पुरुष परीक्षा होइन, भूपरिक्रमणमा जनकपुरको चर्चा पाइन्छ। त्यहाँ जनकपुरका बारेमा थुप्रै उनले त जनकपुरका पोखरीहरूका नामसम्म उल्लेख गरेका छन् विद्यापतिले। अर्गजाको नाम उल्लेख छ, त्यहाँ थुप्रै तलाउहरूको नाम उल्लेख छ, उसले छेउ वरिपरिका गाउँहरूको नाम उल्लेख, जलेश्वरको नाम उल्लेख छ, त्यहाँ थुप्रै नामहरू उल्लेख गरेका छन्। यो 14औँ शताब्दीको। म यहाँ थोरै घोरिएँ, कहाँसम्म लान सकिन्छ? अब तलाउहरूका नामै निर्माण भइसकेको हो भनेपछि त यहाँ त निश्चित रूपमा योसँग सम्बन्ध पुस्ताहरूको त्योभन्दा बढी होला। त्यो हिसाबमा जाँदाखेरि मैले 1000सम्म अनुमान मैले गरेँ, यसमा त्यो लिन सकिन्छ। त्यहाँ जनकपुरका विद्यापतिको उसले गर्दाखेरि इतिहासमा जनकपुरमा बस्ती थोरै भए पनि तत्कालीन समयका त्यति मात्रै होइन, अरू पनि थुप्रै चिजहरू छन्। हेर्दाखेरि जनकपुरमा जङ्गलै जस्तो थियो, सानो वन जस्तो, तर त्यसका वरिपरिमा साना साना केही गाउँहरू थिए। यहाँ त्यति बेला हेर्ने हो भने दनवारहरू, थारूहरू, भेरियरहरू यहाँ बस्थे त्यहाँ, र ग्वालाहरू पनि केही बस्तीहरू त्यहाँ थिए, त्यो देखिन्छ त्यहाँ। जनकपुरमा खास गरिकन यहाँ जहाँ हामी छौँ यो क्षेत्र, जानकी मन्दिरदेखि यो क्षेत्र, यहाँ जङ्गल जस्तो थियो, जङ्गलमा मेला लाग्ने गर्थ्यो। त्यो मेला रामनवमीको मेला थियो। मलाई लाग्छ रामनवमीको मेला जनकपुरको सबभन्दा पुरानो मेला हो। त्यो जसरी अहिले पनि पहाडमा जहाँ मान्छे बस्दैन, वर्षको एक दिन कुनै दिन मेला लाग्छ, मान्छेहरू जम्मा हुन्छन्, त्यसरी यहाँ पनि त्यो हुने गर्थ्यो। यो कुरा पछि एकजना विद्वान छन्, भारतका विद्वान छन्, महामहो परमेश्वर झा, महामहोपाध्याय परमेश्वर झा, उनले मिथिला तत्त्व विमर्श लेखेका छन्। उनले त्यसमा एउटा चर्चा गरेका छन्, 18औँ शताब्दीमा दरभङ्गाका राजा यहाँ आएका थिए जनकपुरमा। जनकपुरमा आउँदाखेरि त्यति बेला मकवानपुर सेनको त्यहाँ राज्य थियो, त्यहाँ मकवानपुर राज्य अन्तर्गत जनकपुर थियो। त्यहाँ सीमा विवाद चलिरहेको थियो। सीमा विवाद चल्दाखेरि त्यहाँबाट आउँदाखेरि झगडा भयो। त्यो झगडामा त्यति बेला यहाँ भूपसिंह भन्ने जमिनदार भन्ने एकजना यहाँका स्थानीय शासक जस्तो थिए, उनी दनवार थिए, उनलाई मारिदिए। त्यसको 4 वर्षपछि सम्भवतः तिनी विष्णु सिंह थिए, उनी 1739तिर उनी आए जनकपुर। 1739मा त्यो घटना भयो। उनी 1743तिर 42-43तिर उनी आए। आउँदाखेरि यहाँका त्यो भूप सिंहका खलकहरू मिलेर ती राजालाई जनकपुर रामनवमीको मेलामा यहीँ हत्या गरिदिए। अनि उनकी रानी यहाँबाट भाग्दा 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 मधुबनी नजिक एउटा गाछी छ, कोइलख गाछी, कोइलख भन्ने छ, कोइलखमा त्यहाँसम्म लखेट्दै गए। यहाँबाट त्यो रानी उसका लस्करहरू टोलासहित भागेर त्यहाँबाट जब त्यो कोइलखमा गएर उनी सीमा पार गरिन्, त्यसपछि उनलाई लखेट्न छोडियो। त्यसपछि उनी दरभङ्गा राज्यको यो जनकपुर आउने क्रम बन्द भयो, आउँदै आएनन्, रोकियो। पछि मैले केही स्रोतहरूबाट थाहा पाएअनुसार राजा महेन्द्र हुँदाखेरि 1970-72तिर उनका एउटा पुस्ता स्वयं विवेक सिंह के अरे विवेकानन्द सिंह सायद उनी राजकुमार थिए, हुँदाखेरि उनी यहाँ जनकपुर आएका थिए। त्यो कसैले जानकारी नदिएर उनी आए। जनकपुर आउँदाखेरि यहाँका एसपीहरूले जानकारी गराए राजालाई, त्यसपछि उनी आए। खैर यो एउटा यो पक्ष भयो। जनकपुरको परिचय उनले त्यो रामनवमी मेलाको चर्चा गरेका छन्, त्यति बेला भरे भडा हुन्थ्यो। विद्यापतिले भन्दाखेरि विद्यापतिले जनकपुरको चर्चा गरे पनि विद्यापतिले यसलाई जनकहरूको विदेहको गृह मानेका थिएनन्, विदेहको पुर मानेका थिएनन् उनीहरूले। तर उनको मान्यता के थियो भने जनकपुरलाई जानकीको जन्मस्थल या जानकीसँग जनकको राज्य दरबारको स्थल लोक मान्यता थियो। त्यही लोक मान्यताको आधारमा यहाँ जनकपुरमा पूजापाठ हुन्थ्यो। त्यहाँ मिथिला भन्ने त छँदै थियो। तपाईँ म त्यसपछि जनकपुरको यो क्रममा आउँदाखेरि त्यसपछि हामी हेर्छौँ 1652देखि 1707सम्म औरङ्गजेबको मृत्यु 1707मा भएको थियो। त्यही बिचमा सम्भवतः 1680-82तिर पहिलो, मलाई लाग्छ पहिलो चतुर्भुजगिरी जनकपुर आए। जनकपुर आएर उनले यहीँ जहाँ हामी छौँ यहाँ मन्दिरनिर उनी बसे। त्यसको केही समयपछि सुरकिशोर दास आए। चतुर्भुजगिरी अग्निमठका उनी साधु थिए, सन्यासी थिए। र के अरे सुरकिशोर दास रामानन्दी थिए। उनी मध्य प्रदेशको लोहागढ भन्ने ठाउँबाट उनी एउटा मन्दिरमा पुजारी थिए, त्यहाँबाट भागेर आए। तिनका लेखनहरू हेर्दाखेरि त्यो लेखन मा उनको अनुसार हेर्ने हो भनेपछि त्यति बेला त्यहाँ औरङ्गजेबहरूले जजिया कर लगाएका थिए। जजिया कर भनेको अर्को धर्म मान्ने, इस्लामभन्दा फरक धर्म मान्नेहरूले धर्म माने बापत राज्यलाई कर दिनु पर्थ्यो। त्यसबाट त्यहाँका हिन्दूहरू त्यहाँ शिथिल थिए, तिनीहरू डराएका थिए, त्यहाँबाट भागेर आए। त्यसपछि त्यही आउने साधुहरू आउने क्रममा उनी पनि जनकपुर आएका थिए। एउटा कारण हो। अर्को कारण पनि छ। अर्को कारण के हो भनेपछि 16औं शताब्दीमा रामानन्दीय राम 16औं शताब्दीमा आएर त्रिदेवमा सामेल भए। त्योभन्दा पहिले राम त्रिदेवमा सामेल थिएनन् या विष्णुको अवतारको रूपमा सामेल थिएनन्। रामलाई विष्णुको अवतारमा स्थापित गर्ने कार्य रामानन्दीहरूले गरेका थिए। त्योभन्दा पहिले वैष्णवी सम्प्रदायमा कृष्ण नै प्रमुख भएर आइरहेका थिए। त्यहाँ वाल्मीकि रामायणमा पनि एउटा के अरे उनको अवलौकिक चर्चा त रामको गरिएको छ, तर उनी विष्णुको अवतार हुन् भने कहीँ लेखिएको छैन। त्यो कसैले हो भनेपछि दाबी गर्नुहोला, त्यहाँ छैन, लेखिएको छैन। किनभने रामलाई विष्णुको अवतारमा रामानन्दीय सम्प्रदाय विकास भइसकेपछि जसरी वैष्णवी सम्प्रदायमा कृष्ण परम्परा विकास भयो र उनीहरूले आफ्नो रामानुजले द्वैत वेदान्त सुरु गरेर उनले कृष्णलाई अगाडि बढाए, पछि रामानन्दीय सम्प्रदाय सुरु भइसकेपछि रामानन्दले आफ्नो सम्प्रदाय सुरु गरे। त्यसमा उनले रामलाई प्रमुख देव बनाएर विष्णुको अवतार बनाएर उनले स्थापित गरेर त्यहाँबाट सम्प्रदाय सुरु गरे, त्यसपछि सुरु भयो। त्यही रामानन्दीय सम्प्रदायभित्रबाट एउटा अर्को ऊ जन्मियो, त्यो हो रसिक सम्प्रदाय। रसिक सम्प्रदाय जसरी कृष्ण प्रणामी या कृष्ण सम्प्रदायमा राधा सम्प्रदाय विकसित भयो, राधा वल्लभ सम्प्रदाय लगायत जसले राधालाई नै प्रमुख बनाएर जसले एउटा सम्प्रदाय सुरु गरे, त्यसरी नै रामानन्दीय सम्प्रदायमा पनि सीतालाई प्रमुख बनाएर रसिक सम्प्रदायको सुरु भयो। त्यो प्रमुख देव राधा कृष्णमा को प्रमुख भन्दाखेरि राधा प्रमुख भन्ने एउटा सम्प्रदाय, त्यसरी राम र सीतामा को प्रमुख, सीता प्रमुख भनेर त्यही परम्परामा रसिक सम्प्रदायको विकास भयो। रसिक सम्प्रदायको विकास भइसकेपछि उता रामको रामानन्दीय रामले प्रमुख बनाउँदाखेरि त्यहाँ सबैले रामका के अरे रामका जीवनका स्थलहरू खोज्न सुरु गरेका थिए। चित्रकूट यो हो, दण्डकारण्य यो हो भनेर खोज्न सुरु गरेका थिए। रसिक सम्प्रदाय सुरु गरिसकेपछि अब सीताको खोजी गर्नु पर्यो। यही क्रममा पनि सुरकिशोर दास त्यहाँबाट आएका हुन्, त्यो एउटा कारण पनि हो। जो खोज्दा खोज्दै उनी जनकपुरमा आएर किन अड्किए भन्दाखेरि त्यसको कारण यो हो, पछाडिबाट तपाईँ उ गर्नुहोस्, पहिलादेखि एउटा मान्यता, लोक मान्यताको जनकपुर, सीताको जनकपुर, मिथिला क्षेत्र, र उनी आउँदाखेरि ए यही हो भनेपछि त्यहाँ मिथिलामा अड्किएको भन्दाखेरि उनी यहाँ अड्के र त्यसै कारण जनकपुरमा रामानन्दी सम्प्रदायको रसिक सम्प्रदाय मुख्य भएर आयो। अरूहरू पनि छन् तर तिनी आए। यसरी एउटा क्रम जनकपुरको हामी हेर्छौँ। अब यहाँबाट जनकपुरको साहित्य सुरु हुन्छ। यो मैले यो क्रम राखेँ यहाँबाट यतिसम्म। त्यसपछि जनकपुरका आधुनिक जनकपुरका पक्षहरू थोरै म राखौँला, यो पृष्ठभूमि मैले त्यही राखेँ। जनकपुरको साहित्यको कुरा गर्ने हो भनेपछि यहाँका सुरकिशोर दास आफै एउटा हिन्दी साहित्य, हिन्दूको भक्ति साहित्यको एउटा प्रमुख कवि हुन्। तपाईँले हिन्दी साहित्यको भक्तिधाराको कविताहरूको तपाईँले प्राचीन खोजी गर्नुभयो भनेपछि त्यहाँ तपाईँले सुरकिशोर दासको नाउँ पाउनुहुन्छ। त्यहाँ मिथिला विलासको चर्चा छ, त्यहाँ त्यसका पङ्क्तिहरू पनि छन्, त्यहाँ उपलब्ध छन्, त्यहाँ पूर्ण त छैनन् तर टुक्रा टुक्रा पङ्क्तिहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। त्यसकारण तपाईँले जनकपुरमा साहित्यको कुरा गर्दाखेरि ती सुरकिशोर दासको, उनलाई अहिले त हिन्दी कवितामै सामेल गरेको छ, तर सुरकिशोर दास लगायत तत्कालीन कविहरूको भाषा हेर्दाखेरि एउटा विशेष प्रकारको सधुक्कडी भाषा भन्ने एउटा थियो कि त्यो भाषा तपाईँले नेपालीमा पनि जोसमणि कविहरूको तपाईँ गर्नुभयो भनेपछि थुप्रै अंशमा ती कविताहरू उतातिर लेखेका कविताहरूसँग मिल्छन्। यसकारण यसरी तपाईँ साहित्य यहाँबाट सुरु देखाउँछ। त्यसपछि जनकपुरमा उनी आइसकेपछि आधुनिक जनकपुर सुरु भएको स्थिति हो। आधुनिक जनकपुरमा आउँदाखेरि यहाँ हाम्रो दृष्टिकोण के छ भने जनकपुर एकल धार्मिक सम्प्रदायका समाज हो, तर त्यो होइन। जनकपुर प्रारम्भ हुँदाखेरि सुरकिशोर दास आउँदाखेरि उनलाई यहाँ सेवा गर्नेहरूमा गरडियाहरू पनि थिए, भेडियाहरू पनि थिए, ग्वालाहरू पनि थिए जो उनलाई दुध दिन्थे, अरू खानाहरू ल्याइदिन्थे। यहाँका दनवारहरू पनि थिए जुनको आफ्नै खाले एउटा धर्म थियो, प्रकृति पूजकहरू त्यहाँ थिए, उनको परम्पराहरू पितृ पूजा गर्थे। हाम्रो हिन्दूको परम्परा र उनको परम्परामा आयोजकलाई म भन्न चाहन्छु, मलाई हो भनेपछि मलाई एलर्ट गराउनु होला है, 5 मिनट पहिले मलाई एलर्ट गराइदिनु हो भनेपछि म समाप्त गरौँला। म त्यहाँ मैले फेरि जानकारी गराएँ आयोजकहरूलाई। त्यहाँ गरडियाहरूले पनि दिइरहेका थिए उनलाई। तपाईँले त्यति बेला मकवानपुरका सेनवंशी राजाहरू थिए। सेनवंशी राजाहरूले त जब यहाँ सुरकिशोर दास आए, चतुर्भुज गिरी आए, उनीहरूले यहाँ मन्दिर एउटा सामान्य मठहरू बनाए। तिनलाई दिनेमा मकवानपुर त्यति बेला सुरुमा एउटै थियो, पछि त टुक्रा टुक्रा राज्य भयो। एउटा टुक्रा उता गएर मोरङ राज्यको रूपमा विकसित भयो। पछि मकवानपुर राज्यबाटै एउटा बिचमा अर्को एउटा राज्य पनि जगतसेन आएर उनले बनाएका थिए, ती अम्बरपुरहरू त्यहाँ विकसित भयो। चौदण्डी राज्य त्यहाँ विकसित भयो, त्यहाँ ती सबै भइरहेका थिए। तर जोसुकै भए पनि ओके म अन्त गरेँ, ती जोसुकै भए पनि उनीहरूले सुरसेन के अरे सुरकिशोरलाई र उनलाई मद्दत गरेका थिए। त्यहाँ मन्दिरहरूको विकास हुँदाखेरि त्यहाँ सबै धर्मावलम्बीहरू सामेल थिए। त्यहाँ जानकी मन्दिर बन्दाखेरि म 5 मिनट लिन्छु है, मलाई माफ गर्नु होला, म 5 मिनटमा म समाप्त गर्छु है। त्यहाँ जानकी मन्दिर बन्दाखेरि त्यहाँ आउँदाखेरि ती गिरमिटिया जुन मजदुरहरू आएका थिए यहाँ काम गर्ने, गिरमिटिया भन्दाखेरि त्यहाँ पनि यहाँ पनि त्यति बेला गिरमिटिया मजदुर भन्दाखेरि घर सर बनाउने मिस्त्रीहरू, सिमेन्टका काम गर्ने मिस्त्रीहरू भनिन्थ्यो। ती मिस्त्रीहरू पनि यहाँ, जसलाई अहिले राजमिस्त्री भनिन्थ्यो, मुस्लिमहरू पनि आएका थिए। मुस्लिमसँगै यहाँ उनीहरूको बस्ती पनि विकास भयो। त्यो हुँदाखेरि त्यहाँ जनकपुरमा अब मन्दिरहरू बन्दाखेरि व्यापार पनि सुरु भयो, साहु मादनहरू पनि आउन थाले। साहु मादन आउँदाखेरि अब राज्यको पनि आवश्यकता पर्यो, अन्यहरू पनि जातिहरू आउन थाले। अब त्यहाँ त्यसपछि यहाँ मेलाहरू विकसित हुन थाल्यो, मेलामा तीर्थाटन गर्न आउन थाले। हाम्रो समाज के अरे जातीयहरू पनि बन्न थाल्यो। जातीय बन्दाखेरि यहाँ सबै जातकाहरू आफ्नो बस्ने ठाउँहरू बन्न, धर्मशाला बन्न थाल्यो। त्यसपछि त कथबनिया कुटी भयो, कायथ कुटी भयो, तेली कुटी भयो, त्यसरी बन्न थाले। वस्तुतः तिनी कुटीहरू थिएनन्, ती सम्बन्धित जातिहरूका जनकपुरमा धर्म गर्ने आउनेहरूको लागि उनका जातीय जुन संरचना थियो त्यो संरचनाका उहरू थिए। पछि पछि ती कुटीमा परिणत भए। अब त त्यसमा कैयौँ कुटीहरू त व्यक्तिगत पनि भइसके, किनभने अब जसको माने रामै मालिक छ भने र रामको मालिक जो छ त्यही लैजान्छ, त्यो महन्तहरू मालिक हुन थाले, तिनीहरूले लिएर जान थाले। त यो यसरी मैले भन्न खोजेको जनकपुरमा एक खाले धार्मिक सहिष्णु समाजको विकास भयो। यो विकास हामीले धर्म धार्मिक उत्सवहरूमा पहिले म सानो हुँदाखेरि हेर्ने गर्थ्यौँ। त्यहाँ जानकी मन्दिरबाट विवाह पञ्चमीको हुँदाखेरि वार्ड अध्यक्ष मुस्लिम हुने गर्थे अनि उनी अगाडि अगाडि डोलाको अगाडि अगाडि हिँड्ने गर्थे। अहिले समाज सङ्कीर्ण हुँदै गएको छ। अहिले ती अगाडि हिँड्ने त्यो मुस्लिमहरू पछाडि हटिसकेका छन्। तिनले एउटा भय छ वातावरण। मैले भन्न खोजेँ एउटा धार्मिक सहरको रूपमा हामीले विकास गऱ्यौँ कि धार्मिक बिस्तारै धार्मिक एउटा फाँसीवादी मलाई भन्नु हुँदैन, अहिले एउटा अन्तर्राष्ट्रिय स्तरमा नफाँसीवादी मोडल विकास भइरहेको छ जसले धर्म र राष्ट्रियतालाई राजनीतिको प्रमुख हतियार बनाइरहेको छ। एउटा मोडल छ, त्यसमा टेकेर अगाडि बढ्ने। यद्यपि इतिहासमा जाने हो भने धर्मले लाखौँ लाख करोडौँ करोड मान्छे मारेर सत्ताहरू बचाएका छन्। बिचमा थोरै दिन अब जनकपुरमा एउटा खुला वातावरण, जो सामाजिक सहिष्णु वातावरण जुन आइरहेको थियो त्यो विकास भइरहेको थियो। वैष्णव जन्तु तेने कहिए पीर पढाइ जाने रे भनेर एउटा धर्मको जुन थियो, अहिले त सङ्कीर्ण हुँदै गइरहेको छ। अहिले हामीलाई एउटा मुस्लिम समाजलाई मन्दिरको घन्टा कटु लाग्छ, एउटा हिन्दूलाई अजानको स्वर अब त्यो कटु लाग्न थाल्यो, बन्द गर भनेर भन्छ कि त्यहाँ। एउटा समय थियो, एउटा फिल्म स्थिति थियो जति बेला सिनेमाहरूमा दुइटै एकसाथ बस्थ्यो, एउटा अर्कै भाव हामीमा आउँथ्यो कि त्यहाँ। मलाई लाग्छ अहिलेको अब आगामी पुस्ताले गर्ने के हो? आगामी पुस्ताले गर्ने जुन हराइरहेको छ यो मानवीय सम्बन्धहरू, यी सम्बन्धहरू पुनः विकास गराउने अवस्था हो। साहित्यका सृजनाहरू, त्यसपछि डाक्टर धीरेन्द्रहरू आए, त्यसका परम्परा आयो, डाक्टर विमलको परम्परा त अहिले चलिरहेकै छ त्यहाँ। त्योभन्दा अरू अरू बाहिरबाट पनि अरू पनि आए, त्यहाँ विभिन्न बहसहरू सृजना हुन थाले। अब बहसहरू हुन थालेका छन् त्यहाँ। वर्तमानमा ठिक भन्नुभयो, अहिले प्रश्नहरू हुन थालेका छन्। हरेकसँग उत्तर छ, प्रश्न कसैसँग छैन। आवश्यकता छ हामीसँग प्रश्न हुनुपर्छ। नयाँ पुस्ताले ल्याउने साहित्यमा पनि अहिले साहित्य सङ्कीर्ण हुँदै गएको छ। मैले एउटा अस्ति एउटा सुन्दै थिएँ, उनले भन्दै थिए वर्तमान पुस्ताको त बौद्धिक ज्ञान त थोर धेरै तल छ कि। अहिले हाम्रा ज्ञानका स्रोतहरू, शास्त्रहरू, पुस्तकहरू, दर्शनका किताबहरू हुँदैनन्। अधकचरा प्रवचकहरू जुन हुन्छन् ती प्रवचकहरू हाम्रा ज्ञानका स्रोतहरू हुन् कि। हामीलाई लाग्छ यही ठिक छ भन्ने लाग्छ कि, तर मलाई लाग्छ तिनी सब बिजनेस गरिरहेका छन्। ती प्रवचकहरू पैसाको लागि मात्रै हो, पैसा बन्द गरिदिनुहोस्, कोही जनकपुरमा आउँदैन, त्यो कुनै प्रवचक आउनेवाला छैन जनकपुरमा। तिनी बिजनेस गरिरहेका छन् कि। त्यसकारण जनकपुरलाई बचाउने हो भने, त्यसको धार्मिक संस्कृति बचाउने हो भने के अरे यसको आफ्नो जुन ज्ञान परम्परा छ त्यो परम्परामा जानुपर्छ, बहसहरू हुनुपर्छ, ती पुस्तकहरूमा अध्ययन गर्नुपर्छ, छलफल हुनुपर्छ। अब यस्तो भइसकेको छ, अब त्यसैमा राजनीति पनि जोडिएको छ, साउजीहरू पनि जोडिएको छ, सबै जोडिए, विद्वानहरू जोडिएको छ। ती सबै जोडिएर एउटा अर्कै भइरहेको छ। आगामी पुस्ताको दायित्व ती पुराना गर्वहरूलाई आधुनिक मानवीय संस्थासँग जोड्ने हो, जीवनका आशावादतालाई जगाउने हो। अहिले सबै निराशामा छन्। अब निराशावादी साहित्य त मलाई मन पर्दैन, म त आशावादी साहित्यकार हो। म त पुरानो मान्यता भङ्ग गर्ने, नयाँ मान्यता स्थापित गर्ने। मेरा लागि देवता अर्थ राख्दैन, मान्छे अर्थ राख्छ। अर्थ पनि मान्छेकै लागि हो। जङ्गलमा मोर नाचा किसने देखा भन्छ। मलाई लाग्छ देवताको स्वर्गबाट मानवीयता छिनेर ल्याऊ, मागेर त होइन, मागेर त कसैले दिँदैन, छिनेर ल्याऊ, तार्किकतामा त्यसलाई स्थापित गर र मानवीय जीवन स्थापित गर। जनकपुरको जुन मूल्य मान्यताहरू थियो धार्मिक सहिष्णुताको, त्यो बचाऊ। अहिलेको दायित्व त्यो हो। साहित्यमा भए पनि, ज्ञान मीमांसामा पनि सबैतिर यो हो। मलाई लाग्छ मैले तपाईँहरूलाई थोरै बोझ जस्तो, बोझिल जस्तो बनाउन थालेँ, सायद मलाई बनाउनु हुँदैन, तर यति त मैले भन्नै पर्छ जनकपुरको यात्राको लागि। यति राखेँ। थुप्रै चिजहरू छन्। मैले भनेका कुराहरूलाई तपाईँभित्र केही जिज्ञासाहरू उत्पन्न गराउन सकेँ, केही भावहरू म प्रति केही कटुता जन्माए पनि हुन्छ, तर त्यसले तपाईँले खोजतिर आकर्षित गर्न सक्यो भने त्यो पनि मलाई स्वीकार्य छ। मेरो तपाईँले जिज्ञासा जन्माउन सक्यो भने मूल त मैले आफ्नो भनाइले सार्थकता मान्छु। यो मञ्चले मलाई समय दियो, अवसर दियो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार।
वास्तवमे कहल जाइ छै जखन आधुनिक जनकपुरके हम अहाँ चर्चा करै छियै तऽ हमरा पूरा प्रवचन हम गम्भीरतापूर्वक नहि सुन सकलियै, लेकिन दू तीन टा विषय हम कनिक हम कंक्लूजनमे हम कनि राखऽ चाहब जे आधुनिक जनकपुर के जखन चर्चा होइ छै तऽ सुरकिशोर दास के बात होय, मौनी बाबा के चर्चा होय, चतुर्भुजगिरी बाबा के चर्चा होय, हिनकर सबके भूमिका महत्वपूर्ण छै। एकटा और गंभीर बात कहलखिन है, संवाद, प्रवचन, संस्कार आ नया पुस्ता के पुरान पुस्ता के जे सम्मान के जे संस्कृति छै ओहू पर ध्यान देबऽ पड़तै। और पुस्तांतरण के जखन बात होइ छै, हस्तांतरण के जखन बात होइ छै तऽ नव मिथिला फाउंडेशन ओकरा विश्वास करै छै। और नव मिथिला फाउंडेशन प्रत्येक दिन नया प्रयोग, हस्तांतरण और पुस्तांतरण के अपन मूल मंत्र बना कऽ आगाँ बढ़ि रहल छै। से अपने एहि आयोजन में विभिन्न चरण में अपने सब देखबे करबै, ई बात सेहो हम अपने सब गोटे के कहऽ चाहब।
पक्कै पनि हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। बाल संरक्षण सम्बन्धी प्रोजेक्टसँग जोडिएर होला विभिन्न ठाउँमा यात्रा गर्ने क्रममा मैले महसुस गरेको कुरा, जब हामी कुनै स्थानको कुरा गर्छौँ नि तब दिमागमा आउँछ साना साना बालबालिकाहरू खेलिरहेको खुसी, अनुशासित, स्फूर्त नानी बाबुहरू, जो पक्कै पनि भविष्यका हाम्रो युवाहरू हुन्। जहाँ खेल हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ, पुरस्कार हुन्छ, चिनारी हुन्छ, इज्जत हुन्छ। अनि जहाँ खेल हुन्छ त्यहाँ रङ्गशाला हुनुपर्छ। आज जनकपुर साहित्य महोत्सवको पहिलो दिनको मच अवेटेड अत्यन्त महत्त्वपूर्ण प्यानल डिस्कसन रङ्गशाला चाही सेसनको समय आइसकेको छ। यस सेसनको सेसन पार्टनर रहेको छ नेपाल टेलिकम। अब म रङ्गशाला चाहियो प्यानल डिस्कसनको सहजकर्ता युवा अभियन्ता सरोज मिश्राज्यूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो सेसन उहाँलाई हस्तान्तरण गर्दछु। कृपया यहाँहरूले जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। धन्यवाद।
वास्तव में संघीय सरकार जहिया संघीयता के चर्चा भेलै, जहिया परिकल्पना केलकै खेल मैदान के, अखनो जैसा कहलक जे जतऽ संस्कार छै, जतऽ सम्मान छै, जतऽ अनुशासन के बात होइ छै, ओतऽ खेल के सेहो चर्चा होइ छै। आ खेल के जखन चर्चा होइ छै तऽ मैदान चाही, खेल के जखन चर्चा होइ छै तऽ रंगशाला के चर्चा सेहो होइ छै। हमसब आब के सेशन में संपूर्ण सेशन के जिम्मेवारी अभिभारा सरोज मिश्र के दऽ रहल छियनि। ओ किनका बजौता, के सब एता, के सब की बजता, ओ आगा के संपूर्ण कार्यभार आदरणीय युवा अगुवा युवा नेता सरोज मिश्र जी के।
हेलो हेलो हेलो, बहुत बहुत धन्यवाद मित्र घनश्याम जी के आइ उद्घोषक के रूप में सेहो छथि। सब गोटे के हमर प्रणाम, हमर अग्रज सब में हमर प्रणाम, संपूर्ण एहि राम मंदिर के पार्क में उपस्थित संपूर्ण जनकपुरवासी में हमर नमस्कार प्रणाम, आ युवा साथी सब में हेलो। सबसे पहिले हम अपने सबके ई हमरा सबके रंगशाला चाही कहि के जे सेशन भेटल ये, ई सेशन अपने में एकटा अलौकिक हमरा एहि दुआरे बुझाइए जे जनकपुर जे मध्य प्रदेश के राजधानी भेला के बावजूदो जतऽ संघीयता में कहल जाइ छै जे प्रत्येक सदर मुकाम में एकटा के खेल मैदान कम से कम होबक चाही, आ ओतऽ जे जनकपुर के इतिहास छै जे बड़का बड़का खिलाड़ी के उत्पादन करऽ में जनकपुर सक्षम रहल है, जतऽसँ राष्ट्रीय अंतर्राष्ट्रीय स्तर के खिलाड़ी सब उत्पादित भेल छथि, आ देशे के चिन्हाबऽ में जे सब जनकपुर सहित पूरे देश के नाम रोशन केने छथि, एखन धरि तक एतऽ रंगशाला नहि भेनाइ अपने में एकटा विभेद के शिकार भेल सेहो हमरा लागि रहल यऽ। एहि सेशन के गेस्ट सबके हम बजाबऽ चाहब, पैनलिस्ट सबके हम आमंत्रित करऽ चाहब। क्रमशः राजू शाक्य नाम अपने सब सुनने हेबनि, जे पूर्व फुटबॉल खिलाड़ी छथि, जे राष्ट्रीय के लेल फुटबॉल टीम के कप्तान बनि कऽ सेहो खेल चुकल छथि, फुटबॉल टीम के कोच बनि कऽ सेहो काज कऽ चुकल छथि, आ एखन हाल में महिला फुटबॉल टीम के ओ कर्णधार रहल छथि, प्रमुख रहल छथि। आ अपने सबके याद दियाबी जे पहिले जनकपुर चुरोट कारखाना जच्चू कालीसँ ओ सेहो जुड़ल छलै तऽ फुटबॉल खेलै छलै, तऽ ताहि दुआरे हुनका जनकपुरके माटि पानिसँ बेसी प्रेम छनि, तऽ हुनका हम आमंत्रित करऽ चाहबनि। राजू दाई, स्वागत छ तपाईँलाई यस कार्यक्रममा। तहिना वर्तमान में धनुषा जिल्ला क्रिकेट संघ के अध्यक्ष रहल, विगत के क्रिकेट के राष्ट्रीय खेलाड़ी शोभाकांत पांडे गुड्डू भाई के सेहो हम एहि मंच पर आमंत्रित करऽ चाहबनि। शोभाकांत पांडे जी जे राष्ट्रीय खेलाड़ी सेहो क्रिकेट के रहि चुकल छथि आ एखन वर्तमान में धनुषा जिला क्रिकेट संघ के अध्यक्ष सेहो छथि। तहिना तेसर पाहुन के रूप में, तेसर पैनलिस्ट के रूप में हम दिनेश पूर्वे जी के बजाबऽ चाहब। दिनेश पूर्वे जे नाम जनकपुर के युवा सब खास कऽ के नहि बिसरि सकैए। मधेश आंदोलन 2062-63 में हुनकर बहुत बड़का योगदान रहल छै युवा के अगुवाई करऽ में, आंदोलन के अगुवाई करऽ में। तहिना आंदोलन पश्चात ओ एकटा अभियान में लगलखिन जे रंगशाला के जमीन केना के उपलब्ध होय, ओ जमीन उपलब्ध कराबऽ के हेतु पूर्वेजी जनकपुर से काठमांडू, काठमांडू से गुट्ठी लगायत के दौड़ धूप कऽ कऽ ओ जमीन उपलब्ध कराबऽ में जे 17 बीघा जमीन एखन रजौल स्थित वार्ड नंबर 14 में हमरा सबके संरक्षित ये, जे गुठी कार्यालय ऑलरेडी अहाँके cricket association of Nepal can के हस्तांतरण कऽ चुकल छै, ओकर प्रक्रिया आब आगू बढ़ि चुकल छै, आरो जे फॉर्मेलिटीज सब छै ताहिमे हुनकर बहुत बड़का योगदान छै। दिनेश पूर्वे जी के हम स्वागत करऽ चाहबै एहि मंच पर। आब हम एहि कार्यक्रम के संचालन करऽ के अनुमति अपन गुरुवर अभिभावक सबसँ मांगैत एहि कार्यक्रम के संचालन करऽ जाइ छी। राजू दाई, तपाईँको पालामा अर्थात् तपाईँ जतिखेर फुटबल खेल्नुहुन्थ्यो, जब खेलाडी हुनुहुन्थ्यो, त्यतिखेर कतिको सकस गर्नु पर्थ्यो यहाँ खेलको लागि, जहाँ खेल मैदान पनि थिएन, एउटा 12 बिघा रङ्गभूमि मैदान, जुन मैदान चाहिँ हाम्रो धर्मले जोडिएको, धार्मिक दृष्टिकोणले त्यसको चाहिँ विभिन्न व्याख्या रामायणदेखि लिएर हरेक ठाउँमा भइरहेको अवस्थामा यहाँ जनकपुरमा एउटा खेल मैदान नभएर त्यो 12 बिघालाई मात्रै प्रयोग गरेर अनि त्यति बेलाको तपाईँको यो यात्रा कसरी प्रारम्भ भयो र तपाईँले त्यति बेलाको जुन खेलकुदमा युवाहरूको उत्सुकता, युवाहरूको ऊर्जा, युवाहरूको लगानी, युवाहरूको मनोवृत्ति कसरी खेलकुदतर्फ आकर्षित हुने गर्थ्यो र अहिलेको परिवेशमा युवाहरू कतातिर भट्किरहेछन्, कोही पार्टीको झन्डा बोकेर, कोही नेताको जय जयकारमा व्यस्त, कोही लागु औषध दुर्व्यसनमा व्यस्त लगायतको यो दुर्व्यसनहरूको शिकार जुन युवाहरू भइरहेछ, तिनीहरूलाई तपाईँले भोग्नु भएको पीडा र तपाईँले पाउनु भएको उपलब्धिसँग जोडेर प्रेरित गर्नलाई म आग्रह गर्छु र यो मार्गदर्शन पनि यहाँको युवाहरूले तपाईँसँग पाओस्, किनभने राजु दाई चाहिँ फुटबलको राष्ट्रिय कप्तान मात्रै होइन, कोच मात्रै होइन, उहाँ गोल्ड मेडल पनि दुई दुई पटक हासिल गर्न सफल हुनुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले पनि तपाईँको चाहिँ खेलकुदप्रतिको धारणा विगतको र वर्तमानको समेत जोडेर आफ्नो कुरा राखिदिनु।
धन्यवाद, नमस्ते। सबभन्दा पहिला त म यस आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो ठुलो प्रोग्राममा चाहिँ मलाई जुन निम्तो दिएर यहाँ केही फुटबलको सम्बन्धीमा बोल्नु दिएको उसमा चाहिँ आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त म जनकपुर कसरी आएँ भन्दाखेरि म चाहिँ फुटबल पहिलादेखि क्रेजी, म बौला हो फुटबलको चाहिँ, म मेरो घर चाहिँ धरान हो, तर म चाहिँ फुटबललाई चाहिँ एजुकेसन पनि म त्याग गर्नु सक्ने त्यस्तो कन्डिसनमा थियो। अनि म खेल्दै खेल्दै चाहिँ काठमाडौँमा चाहिँ एउटा बर्थडे कप खेल्नु गएको बेलामा चाहिँ जनकपुर चुरोट कारखाना चाहिँ टिम खडा गर्ने बनाउने भन्ने कुरो चाहिँ हाम्रो दाईहरूले चाहिँ यहाँ विक्रम दाईहरू हुनुहुन्थ्यो, गणेश छेत्रीहरू दाईहरू हुनुहुन्थ्यो, जुन जनकपुरमा जागिर खाइरहेको हुनुहुन्थ्यो, उहाँ खेलाडी हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा प्रस्ताव के गर्यो भने हामी जनकपुर चुरोट कारखानामा चाहिँ एउटा टिम बनाउँदैछु, हाम्रो सिनियर दाईहरूलाई चाहिँ कुरा गर्दा चाहिँ म भर्खर त्यो बेला एसएलसी दिएर कलेज पढ्दै पढ्दै मैले थाहा पाएँ कि जनकपुर चुरोट कारखानामा टिम बनाउँदैछु भनेपछि मैले आफैले इन्ट्रेस्टले दाइ म पनि जान्छु भनेपछि दाईहरू खुसी भयो। त्यसपछि म धरान गएँ। धरानमा गएर घरमा चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ म यसो जाँदैछु भन्दाखेरि चाहिँ कसले पनि मलाई जानु दिएन, मलाई रोक्यो। तर म फुटबल पागल भएकोले चाहिँ म जबरजस्ती चाहिँ धरान छोडेर म जनकपुर आएँ। जनकपुर यहाँ आइसकेपछि चाहिँ हामी यहाँ ट्रेनिङ सेनिङ गरेँ, एउटा फ्रेन्डली म्याच हामी खेल्यौँ यहाँ हिमाल क्लबसँग। त्यहाँ चाहिँ हामीले हिमाल क्लबलाई चाहिँ 7-8 गोल हामीले हानिसकेपछि चाहिँ जनकपुर चुरोट कारखानाको चाहिँ जिएमहरू सबैजना खुसी भएपछि अब यो टिम चाहिँ एकदम राम्रो रहेछ, राख्नुपर्छ भनेर चाहिँ हामी त्यसरी चाहिँ यहाँ जनकपुर चुरोट कारखानामा जागिर खाएँ। हामी जागिर खाँदाखेरि पहिला थाइदिन्छु भनेको थियो, तर हामी चाहिँ डेलिभरी ज्यालेमा दिनको 5 रुपियाँ तलबमा चाहिँ हामी जनकपुरमा चाहिँ यहाँ जागिर खाएर एउटा कोठामा 8-8 जना खेलाडीहरू हामी बसेर देखेँ।
दुःख गरेर बसेको। तर पनि जनकपुर चुरोट कारखाना र जनकपुर अञ्चललाई चाहिँ त्यो बेला सायद हामीले जनकपुरको नाम सुनेको थिएन पहिला। तर हामी आइसकेपछि जनकपुरलाई हामीले नेपालमा मात्रै होइन, नेपालको त जुनै ठाउँमा पनि जनकपुर चुरोट कारखाना चाहिन्छ भन्ने एउटा चाहिँ त्यो त्यो लहर पनि थियो र फ्यानहरू धेरै थियो।
लहर थियो,
एउटा जस्तै ब्राजिल टिमै जस्तै भन्थ्यो हामीलाई होइन। तर पछि हामीले नेपालमा मात्रै भएर पनि मित्र राष्ट्र भारत भयो, भुटान भयो, सिक्किममा गएर पनि हामी जनकपुर चुरोट कारखाना त्यहाँबाट हामीले जितेर आएको छ, एउटा छाप थियो त्यो। तर हामीले धेरै दुःख त्यहाँ 9, 10, 12, 13, 14 वर्ष हामीले त्यहाँ जागिर गरे, खेले। तर अहिले जुन अवस्था हामीले देखिरहेको छौँ त्यसले गर्दा कहिले कहिले हामीलाई दुःख लाग्छ, किनभने त्यो बेलाको इन्भाइरोमेन्ट हामीले 5 रुपियाँ तलबमा बसेको स्थितिमा हामीले कति दुःख गरेर त जनकपुरको नाम हामीले चलाएको थियौँ। प्रथम राष्ट्रिय खेलकुदमा हामी थर्ड भयौँ जनकपुर अञ्चल, दोस्रो राष्ट्रिय खेलकुदमा हामी प्रथम भयो, तेस्रो राष्ट्रिय खेलकुदमा हामीले फेरि प्रथमै भयो जनकपुर अञ्चल। त्यसरी अरू नेसनल गेममा पनि धेरै हामीले जनकपुरलाई चाहिँ एउटा पहिचान हामीले गरेको थियौँ। तर आज त्यो खेलकुदको माध्यमबाट चाहिँ हामीले त्यो पहिचानहरू, त्यो नामहरू नसुन्दाखेरि चाहिँ दुःख लागिरहेछ। त्यसले गर्दाखेरि मलाई भन्ने कुरा त मेरो धेरै छ, तर समयले गर्दाखेरि चाहिँ म धेरै बोल्दिनँ। तर पनि हामीलाई खेलकुदमा चाहिँ अहिले रङ के अरे जनकपुरमा फुटबल मात्रै होइन, क्रिकेट भयो, तपाईँको अरू इभेन्ट्सहरू थियो, टेबल टेनिसहरू थियो, हक्कीहरू थियो, कति प्लेयरहरू चाहिँ नेसनल टिममा चाहिँ त्यहाँ अहिले हामी जनकपुरको कुनै खेलाडीको नेसनल टिममा हामी नदेख्दा नसुन्दाखेरि हामीलाई चाहिँ अलिकति दुःख लागेको छ। त्यसले गर्दाखेरि जुन यो मञ्चमा मलाई बोल्नु दिएछ, त्यसले गर्दा चाहिँ जुन अहिले यहाँ चाहिँ हाम्रो एउटा चाहिँ के अरे रङ्गशाला चाहिए भन्ने छ, त्यो चाहिँ हामीलाई एकदम आवश्यक छ। त्यसले गर्दा तपाईँले यो के अरे हाम्रो नेपालमा चाहिँ बढी यो भाषण गर्ने जुन चिज प्रवृत्ति छ त्यो चाहिँ मलाई रङ लाग्छ।
प्रवृत्ति
भाषण गरेर होइन, काम गरेर देखाउनु पर्ने छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ तपाईँहरू सबैजनाले चाहिँ यो रङ्गशाला कुनै हालले पनि बन्नुपर्छ भन्ने चाहिँ एउटा ठुलो आवाज चाहिँ हामीले निकाल्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि खेलकुद भनेको खालि खेल्ने मात्रै होइन, एउटा स्वास्थ्यको लागि पनि हुन्छ। अहिलेको जेनेरेसनहरू हेर्नुहोस्, खालि मोबाइल खेल्न मात्रै बसिरहेको हुन्छ, खानेकुरा खायो भने चाउचाउहरू मात्रै खाइरहेको हुन्छ। हेल्थको स्वास्थ्यको लागि पनि हामीले सोचेर चाहिँ हामीले यो रङ्गशालाहरू बनाउनु जरुरी छ।
राजु भाइ, एउटा म के भन्न आग्रह गर्न चाहेँ र ध्यान आकर्षण गराउन चाहेँ, यो एउटा कुर्सी तपाईँहरूले खाली हेर्दै हुनुहुन्छ है। उहाँले जुन कुरा भन्नुभयो कि मञ्चमा भाषण गर्ने मात्रै, बोल्ने मात्रै पात्रहरू अहिले हाम्रो देशमा फलिराख्नु भएको छ, त्यसैको उपज यो कुर्सी हो। हामीले यो कार्यक्रममा आज खेलकुद मन्त्रीज्यूलाई पनि निम्त्याएका थियौँ। 2 दिन अगाडिदेखि नै उहाँलाई कन्फर्म गरेर, उहाँसँग कन्फर्मेसन लिएर, उहाँलाई लिगल पत्र पठाएर नै माननीय खेलकुद मन्त्री सुरिता शाहज्यूलाई निम्त्याएका थियौँ। तर ऐन वक्तमा आएर उहाँले म आउन सक्दिनँ, मेरो पार्टीको कार्यक्रम छ भनेर टाल्नुभयो, किनभने उहाँले यो कार्यक्रमको महत्त्व नै बुझ्नु भएन जस्तो मलाई लाग्छ। र जुन मन्त्रीले जनताको महत्त्व बुझ्दैन त्यो मन्त्रीले मन्त्रालय कसरी चलाउँछ त्यो हामीले नै बोध गर्नुपर्ने कुरा पनि भएको छ। त्यसैले यो कुर्सी हामीले खाली नै राख्ने निर्णय गऱ्यौँ र उहाँलाई हामीले सम्मान गरेर यो कुर्सीमाथि गम्छा र यो मायाको चिनो पनि राखिदिएका हौँ। त्यो मन्त्रीजीलाई ससम्मान हामीले पुर्याइदिनेछौँ। राजु दाई, तपाईँको पालामा, तपाईँहरूको पालामा 5 रुपियाँ भत्तामा पनि खेल्नको लागि युवाहरू तल्लीन थिए, आकर्षित थिए। तर अहिलेको परिवेशमा मलाई लाग्छ कि 5 रुपियाँ दिएर पनि कसैलाई ए बाबु त्यो बल ल्याइदेऊ न भन्दाखेरि त्यो ल्याउँदैन भन्ने खालको प्रवृत्ति अहिलेको युवाहरूमा चाहिँ पलाइसकेको भनेपछि खेलकुदबाट युवाहरू टाढा भइरहेको अवस्था, गार्जियन पनि अलि बच्चाहरूलाई बढी केयर गरेर नै बाहिर नजा है, खेल्न नजा है भनेर घरमै बस, घरमै खेल भनेर भन्ने गर्दा रहेछन्। त्यस कारणले पनि युवाहरू खेलकुदतर्फ बढी नगएको हो कि राज्यले, सरकारले, अहिले 3 तहको सरकार छ हाम्रो, स्थानीय, प्रदेश, सङ्घ सरकार, 3 तहको सरकारले वर्तमान अवस्थामा खेलकुदप्रति कस्तो चासो हेराइरहेको अवस्था तपाईँले आफ्नो नजरियाबाट हेर्नुभएको हो र तपाईँहरूको पालामा तत्कालीन सरकारहरूले के कस्तो सेवा सुविधा तपाईँहरूलाई प्रदान गर्थे?
त्यो बेला चाहिँ हामीलाई साँच्चै भन्ने हो भने त्यो बेलामा त हामीले मान्छे मारे पनि क्षमा दिन्छ जस्तो लाग्थ्यो। खेलाडीको त्यो इज्जत थियो हामीलाई। म स्कुल पढ्दाखेरि सोले फिल्मको डाइलग हानेर पनि मैले नम्बर पाएको थिएँ। खेलकुदको क्षेत्रबाट मैले मेडल जिते पनि मलाई नम्बर दिन्थ्यो।
त्यो कन्डिसन थियो भने अहिले चाहिँ त्यो चिजहरू छैन। अर्को कुरा, खेलेर चाहिँ आफ्नो भविष्य के, हाम्रो पालीमा त हामी एउटा प्यासन थिए, हामी फुटबल खेलेर जस्तै सुकै होस् दाल भातै खाउँला भन्ने हिसाबले, तर अहिले त चेन्ज हुन्छ पुरा। हुनु त अहिले पहिलाभन्दा धेरै चेन्ज पनि छ। अहिले क्लबमा खेलाडीले हाम्रो केही नभने एउटा राम्रो खेलाडीले झन्डै झन्डै 1.5 लाख मन्थली खान्छ अहिले क्लबबाट पनि, होइन? त्यो 900 ब्याट राम्रै छ त्यो चिजहरू पनि। तर त्यो तपाईँले भने जस्तै गरेर त्यो इन्भाइरोमेन्टै छैन। स्पेसल मैले जनकपुरमा देखेको, तपाईँ काठमाडौँमा हेर्नुहुन्छ भने अहिले हामीले शनिबार शनिबार विकेन्ड ट्रेनिङ भनेर अहिले एन्फामा हामीले ट्रेनिङ गर्छौँ, त्यहाँनिर के नभने तपाईँको 700-800 बच्चाहरू फुटबल खेल्नु आउँछ। तर त्यो फुटबल खेलाउने र खेलाडी बनाउने हिसाबले भनेको एउटा स्वास्थ्यको लागि, किन बच्चाहरू सबैजना मोबाइलमा झुन्ड्यो।
त्यसलाई त यसरी पनि लिन सकिन्छ नि दाइ, काठमाडौँले इन्फ्रास्ट्रक्चर तयार गरिसकेको छ।
होइन, काठमाडौँ होइन, तपाईँ चाहिँ धरानमा हेर्नुहोस्, धरान नगरपालिकाले तपाईँले त्यहाँनिर झन्डै 400-500 जना बच्चाहरूलाई चाहिँ विकेन्ड ट्रेनिङ भनेर शनिबार खेलाउँछ। त्यहाँको कोचलाई नगरपालिकाले तलब दिन्छ र कुनै बच्चाहरूले चाहिँ पैसा लिँदैन।
आशा छ तपाईँको यो भोइस चाहिँ हाम्रो स्टेक होल्डरहरूले पनि सुनोस् कि त्यहाँ यस्तो व्यवस्था मिलाइदिएको छ, तर यहाँ त्यो इन्भाइरोमेन्ट बनाउन किन नसकेको होला। पछि फेरि तपाईँसँग म जोड्छु। शोभाकान्त पाण्डे गुड्डुजी, हमर क्रिकेट सङ्घके अध्यक्ष, धनुषा जिल्ला क्रिकेट सङ्घके अध्यक्ष सेहो छी अपने। आ भोरे भोरे अहाँके हम फेसबुक लाइव हमरा बुझाय जनकपुरके अधिकांश देशे भरिके विदेशके सब देखैत हेता, अहाँ चिचियाइत रहै छी संस्कृति, संस्कार, खेलकुद, care your health, care your character लगायतके जे बात सब चिचियाइत रहै छी, ओहिसँ खेलकुद पर कते प्रभाव युवा सब पर पड़ै छै जे खेलक चाही, स्वस्थ रहक चाही। आ रङ्गशाला निर्माणमे एहिसँ कतेक टेवा पहुँचके अहाँके अपना बुझाइए?
धन्यवाद सरोज जी। देखियौ, हम बारम्बार कहै छी, अपन संस्कृति, अपन संस्कार, अपन धर्म, अपन आस्थाके छोड़ि कऽ अहाँ विकासके परिकल्पना करै छी तऽ अहाँ विकृति दिसन अग्रसर भऽ रहल छी। ताहिके चलते कोनो भी स्थितिमे अपन संस्कार, अपन धर्म, अपन आस्थाके अवलम्बन कऽ कऽ मात्रे अगाडि बढ़ू, तभिए अहाँ लाइफमे कति समग्र रूपसँ विकास कऽ सकै छी। देखियौ ने, वेस्टर्न कल्चरके हम अपना सब बात करै छियै तऽ ओसब अखन तक कहाँ अपन कल्चरके छोड़लकै, ओसब तऽ चन्द्रमामे पहुँच गेलै, आब सूर्यपर जाइके बात सेहो करै छै, लेकिन ओसब अपन कल्चर तऽ नहि छोड़लकै। तऽ हम अहाँ अपन कल्चर केला छोड़ऽ चाहै छी? पहिलका बात। दोसरका बात, चिचियाए तऽ पड़तै, अगर कोइ नहीं बोलती तऽ के बोलती वाला बात भऽ रहल छै कि
सुनऽवला के तऽ
नहीं सुनती तऽ की करबै, नहीं सुनती तऽ नहीं सुनती, अहाँ अपन काम करैत रहू ने। तऽ समय तऽ अतै ने कि सुनऽ पर लोकके मजबूर होतै कि नहि, हमरा ई जरूरी छै वाला बात होतै ने। रङ्गशालाके बात अबै छै तऽ समग्र विकासके अपना सब परिकल्पना करै छी, प्राथमिकतामे कथी रखै छी तऽ शिक्षा आ स्वास्थ्य, दूटा चीजके परिकल्पना आबै छै ने। तऽ कोनो भी चीज जे विकसित राष्ट्र खाके जे विकास करऽके क्रममे छै ओकरा की होइ छै कि शिक्षा आ स्वास्थ्य पर बेसी फोकस रहै छै। तऽ शिक्षाके सेहो दोसर पाटो खेलकूद छै आ स्वास्थ्यके सेहो दोसर पाटो खेलकूद छै। अगर शिक्षा बढ़िआँ करऽ चाहै छी तैयो अहाँके खेलकूदके सङ्गे लऽ कऽ जाय पड़त, अगर स्वस्थ रहऽ चाहै छियै तैयो अहाँके खेलकूद आवश्यक छै।
ओहिके अलावा एकटा आरो प्रयास कऽ सकै छी ने अहाँ सब तऽ खेलकूदसँ जुड़ल जते की कहै छै प्लेटफॉर्म सब छै, जेना धनुषा जिला क्रिकेट संघ भेलै, एतऽ खेलकूदके एकटा अहाँके अथिए छै, समितिए छै, खेलकूद समिति। ई प्राइवेट सेक्टरसँ लऽ कऽ सरकारी स्कूल तकमे पहिले हम अहाँ देखै छलियै जे सरकारी स्कूलमे प्रायः कथी कहै छै ओकरा टिफिनके टाइममे धियापुता सब विभिन्न रास खेलकूद सामग्री लऽ कऽ ग्राउंडमे देखा पड़ै छलैए, जे एखन नहि देखाइ दऽ रहल छै। प्राइवेटो सेक्टर अहाँके अभिभावक सबसँ एक्स्ट्रा एक्टिविटीजके नाम पर फी तऽ लै छै, लेकिन एक्स्ट्रा एक्टिविटीज करबै नहि छै किछु। तऽ हमर आग्रह ई छल जे अपने सब जे स्टेक होल्डर सब छियै एहि क्षेत्रके, ओ सब एकटा डेलीगेशन लऽ कऽ अथवा एकटा एहन कार्यक्रम राखि कऽ, अन्तर्क्रिया कार्यक्रम राखि कऽ सम्पूर्ण स्कूलवलाके बजा कऽ हुनका सबके ई करऽ पड़तै। एकटाके गेम टीचर अहाँ सबके अनिवार्य रूपमे नियुक्ति करऽ पड़तै, जे अहाँके नियममे छै, जे सब नहि करै छै। तऽ एहिपर अहाँ सब कते जोर दै छी?
आब डेलीगेशन कतऽ लऽ कऽ जेबै से पहिले कहू हमरा। इहो तऽ अन्तर्क्रिया कार्यक्रम छै ने। अखन जे प्रीति पासवानके नचा दियौ तऽ पर्दा तर्दा सब फाड़ि देतै लोक, तते भीड़ भऽ जेतै। लेकिन अगर सार्थक बात करबै तऽ अहाँके कोइ सुनैवला नहि रहत। सार्थक बात तऽ सरोकारवलाके सुनऽ पड़लै ने। काल्हि तक हमसब अहाँ दोष दै छलियै कि संघीय सरकार, संघीय सरकार, संघीय सरकार, तऽ प्रदेश सरकार बनला तऽ सेहो 6 वर्ष भऽ गेलै, कहाँ छै तऽ सरोकारवला? कैला चुप छै सरोकारवला?
के आवाज उठा देतै? अहाँ स्कूलके बात केलियै, गार्जियन सब कहाँ कॉन्सियस छै? गार्जियनो सब तऽ ओहो टिकटॉकेमे लागल छै, ओहो तऽ फेसबुकेमे लागल छै, ओ कहाँ देखै छै हमर बच्चा कतऽ छै कहि कऽ? जागरूक छै जे गार्जियन? गार्जियनके जाकऽ पूछऽ पड़लै ने स्कूलमे जाकऽ जे तू हमर फीस लै छै बच्चाके, ओकर एक्स्ट्रा एक्टिविटीज कथी छै? तऽ पूछै छै? कोनो मतलब नहि छै ओकरा। ओहि बच्चेके धरा देलक मोबाइल, कनि बौआ रे पकड़ तऽ, आ नाचऽ लागल। समस्या छै ने, जब तक गार्जियन जागरूक नहि होतै। हम बारम्बार कहै छी, 70% गार्जियन तऽ घरे दारुए पी कऽ जाइ छै, एखन पराग गुटखा खा कऽ घरे जाइ छै, तऽ ओकर बच्चा की सीखतै यार? जब तक गार्जियन लेवल से एहि चीजके कथी कहै छै कॉन्सियसनेस नहि बढ़तै, गार्जियन अपना बच्चा पर ध्यान नहि देतै, गार्जियन अपना बच्चाके बारम्बार ओकरा इहे चीज तोरा करैके छौ। पहिले देखियौ तऽ पहिले तऽ हमरा याद हब, अखन कोनो चीज भेल तऽ कहलक हिंसा करै छै मास्टर, दू झापड़ मारल तऽ कहलक बाल हिंसा भऽ रहल छै, कथी भऽ रहल छै, मारऽ दियौ ने ओकरा, बाल 10 झापड़ 10 जुत्ता मारऽ दियौ बच्चाके, कोनो हिंसा नहि भऽ रहल।